धेरै दिनको सपना आज पुरा भयो। जयगाउँमा नवीन सहयोग फाउन्डेसनको एम्बुलेन्स आज ओपनिङ भयो, के भन्नुहुन्छ?
नमस्कार सम्पूर्ण भाइको च्यानलका दर्शकवृन्दहरूलाई र साथै मेरो जति पनि शुभचिन्तकहरू हुनुहुन्छ म सबैलाई धेरै धेरै धन्यवाद। आज यति राम्रो अवसर पाएँ मैले है यो एम्बुलेन्स ल्याउनुमा र यसमा सम्पूर्ण डुवर्सकै साथ छ। मेरो मात्र नभएर सम्पूर्ण डुवर्स, विशेष गरी हाम्रो ट्याक्सी स्ट्यान्ड, जयगाउँको ट्याक्सी स्ट्यान्ड भयो, बुद्धगया सिन्डिकेटहरू भयो है, धेरै व्यक्तिगत मानिसहरूले पनि सेवा पुऱ्याउनु भएको छ र साथै मेरो फुल टिम जो छ उहाँहरूको पनि धेरै सहयोग छ। साथै विशेष गरी म अनमोलजी, जो अनमोल गुरुङ सिंह जो गायक हुनुहुन्छ, उहाँले पनि हामीलाई यो एम्बुलेन्स ल्याउनुमा धेरै अब मद्दत गर्नुभएको छ। म विशेष गरी अनमोलजीलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु यहीँबाट।
अहिले यो फेसिलिटीको लागि चाहिँ के सिस्टमहरू छ?
यो फेसिलिटीको लागि चाहिँ हाम्रो भाइ सिंगे लामाले भन्नु।
सिंगेज्यू, के सिस्टमहरू रहेछ अब यो फेसिलिटिजहरू एम्बुलेन्सको लागि के के?
वेल विजयज्यू, तपाईँले एउटा राम्रो प्रश्न गर्नुभयो। तपाईँको च्यानल मार्फतबाट म सबैलाई जनाउन चाहन्छु, जुन चाहिँ अब हाम्रो भोलिदेखि या आजदेखि हाम्रो बाटोमा हाम्रो फाइनली जुन चाहिँ प्रश्न बहुत लामो समयदेखि चलिरहेको थियो, एम्बुलेन्स चाहिँ कहिले दौडिन्छ कहिले दौडिन्छ, नवीन सहयोग फाउन्डेसनको एम्बुलेन्स भन्ने, त्यो चाहिँ आज अब हाम्रो सपना, हाम्रो टार्गेट र हाम्रो जुन चाहिँ प्रयास थियो त्यो फाइनली पुरा भयो। र दोस्रो जुन चाहिँ तपाईँले यो कसरी के सिस्टममा दौडिन्छ भन्नुभयो, र यो जुन चाहिँ हामीले एउटा तपाईँको रेट चार्ट हामीले एउटा बनाएको छु र हाम्रो एउटा सिस्टमाइजमा हुन्छ, एउटा हाम्रो तपाईँको विथ तपाईँको एउटा फर्मेलिटिसमा हुन्छ। र अभियसली जुन चाहिँ अर्को एम्बुलेन्सहरूले रेट चार्ज गर्छ त्यो रेट त हामीले चार्ज गरिँदैन, र किनकि हाम्रो एम्बुलेन्सको नि इएमआई छ, हाम्रो पनि मेन्टेनेन्स छ, र हाम्रो नि जुन चाहिँ स्टाफ दाजु हुनुहुन्छ उहाँको पनि हाम्रो एउटा केही एउटा सर्टेन एमाउन्ट छ र त्यसलाई पनि हामीले कभर गर्नुपर्छ। त्यो हेरेर हामी एउटा रेट चार्ट बनाउँदैछु। र अभियसली म तपाईँहरूलाई के आशा दिन चाहन्छु भने त्यो रेट चार्टमा चाहिँ अर्को एम्बुलेन्स र अर्को कुनै सर्भिस गाडीभन्दा चाहिँ हाम्रो चाहिँ अलिक एउटा तपाईँको सुइटेबल र रिजनेबल रेट हुन्छ, ताकि हामीले घर घरमा हाम्रो डोर्सको परिवारलाई हामीले सेवा पुर्याउन सकोस्। जसरी पहिला हामीले पुऱ्याइरहेको थियौँ त्यही सर्भिस हामीले अब आफ्नो एम्बुलेन्स मार्फतबाट हाम्रो दाजुको नेतृत्वमा हामीले जुन चाहिँ हाम्रो एउटा नवीन सहयोग फाउन्डेसनको एउटा सपना थियो, एउटा तपाईँको एउटा टिमको टार्गेट थियो, त्यो चाहिँ हामीले पुऱ्याउने छु अब यो अब हाम्रो एम्बुलेन्सबाट।
सिंगेज्यू, पेसेन्टहरू या फ्यामिलीहरू तपाईँहरूसँग कसरी सम्पर्क गर्छ? अफिस कहाँ हुन्छ? एम्बुलेन्स कहाँ पाउँछ? यो जानकारीहरू।
ओके, वेल तपाईँले अझै एउटा राम्रो प्रश्न सोध्नुभयो। अभियसली हाम्रो अफिस एउटा सेटअप भएको थिएन, त्यो पनि हाम्रो अफिस बहुत छिटो एउटा अफिस हाम्रो सेटअप हुँदैछ। तपाईँहरूको च्यानलबाट हामी most probably by next month जुलाईको मिडबाटै हामी तपाईँहरूलाई तपाईँहरूको मिडियाबाट जनाउँदैछु, जनाइदिन्छु हाम्रो अफिस कहाँ हुन्छ। र दोस्रो कुरा तपाईँहरूले हामीलाई कसरी कन्ट्याक्ट हुन्छ, जसरी अहिलेसम्म हामीलाई तपाईँहरूले कन्ट्याक्ट गर्नुहुन्छ बाई फोन, बाई वाट्सएप या जे पनि हामी एभाइलेबल 24/7 हामी एभाइलेबल छु। र बिना झोझोक, बिना तपाईँहरू हेजिटेट, विदाउट एनी हेजिटेट तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। त्यहाँ हामीले एम्बुलेन्समा दुईवटा नम्बर दिएको छु र आफ्टर मतलब कुनै दिन बाद हामी अझ एउटा नम्बर एड गर्दैछु। आफ्टर that त्यो तिनवटा नम्बरबाट पनि यहाँ कुनैलाई दाजुलाई हुन्छ, यहाँ मलाई हुन्छ, यहाँ भाइहरूलाई कसैलाई पनि तपाईँहरूले हाम्रो नवीन सहयोग फाउन्डेसनको मेम्बर्सहरूलाई बाई फोन या बाई वाट्सएपले तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
केही सन्देश छ भने?
सन्देश अब म फाइनली लास्टमा त्यही म एउटा कुरा राख्न चाहन्छु र कुरा चाहिँ त्यही हो, हाम्रो अनमोलज्यूलाई, अनमोल गुरुङज्यू जो सेलिब्रिटी हुनुहुन्छ, म उहाँलाई दुई हात जोडी on the behalf of Nabin Sahayog Foundation म उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद टोक्राउन चाहन्छु। आज एम्बुलेन्स आउनुमा पनि उहाँको पनि ठुलो योगदान हुन्छ र अनफर्चुनेटली उहाँ आज उपस्थित हुनु सक्नु भएन, उहाँको एउटा बिजी सेड्युल भएको कारणले उहाँ अहिले आउट अफ स्टेसन हुनुहुन्छ र उहाँले हामीलाई भन्नुभएको थियो, उहाँले मलाई म सायद एटेन्ड हुन सक्दिनँ, त्यसमा तपाईँहरू माइन्ड नगरिदिनुहोस् र म तपाईँहरूसँग हमेसा साथ छु भनिदिनु भएको छ। त्यसको लागि म उहाँलाई धेरै धेरै नवीन सहयोग फाउन्डेसनको टिमबाट उहाँलाई दुई हात जोडी म उहाँलाई धन्यवाद टोक्राउन चाहन्छु। सुरु त गर्दैछ जहिले पनि, जसले पनि सुरु गर्छ एउटाले, र हामीलाई आशा छ हामी दाजुको नेतृत्वमा, हाम्रो टिमको नेतृत्वमा र यहाँ हाम्रो बासु लोरुङज्यू दाजु जो हुनुहुन्छ प्रोजेक्ट रिच फाउन्डेसनको उहाँ तपाईँको डाइरेक्टर हुनुहुन्छ, हामी उहाँसँग निरन्तर मिलेर गर्नुहुन्छ र आशा छ हामी भोलिको दिनमा एउटादेखि दुईवटा, दुईवटादेखि तिनवटा हामी एड गर्ने हाम्रो प्रयास हुन्छ।
चेयरम्यानज्यू, आजको दिनमा है नवीन सहयोगद्वारा नयाँ एम्बुलेन्स ल्याइएको छ र हजुर पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ है, के मेसेज राख्नुहुन्छ?
आज यो खुसीको क्षण हो हाम्रो लागि। हाम्रो जयगाउँको नवीन सहयोग फाउन्डेसनले जुन चाहिँ 5-6 महिना अघि एउटा सपना, माने समाजको लागि एउटा सपना देखेको थिए, त्यो सपना आज जयगाउँवासीको समक्ष साँचो हुन गइरहेको छ। आज जयगाउँवासीले एउटा आपतकालीन सेवाको लागि एउटा एम्बुलेन्स हामीहरूले पाएको छौँ, जसको सञ्चालन वा जसको व्यवस्थापना जसले आफ्नो आर्थिक सामर्थ्यबाट यो एम्बुलेन्स जुटाएर जयगाउँवासीको लागि एउटा सेवाको लागि बहुत ठुलो कार्य गरेको छ मलाई जस्तो लाग्छ। किन हाम्रो यहाँ एम्बुलेन्स सर्भिसको साह्रै खाँचो थियो, त्यसमा चाहिँ हाम्रो नवीन भाइको चाहिँ त्यसमा बहुत ठुलो भूमिका छ होइन। नवीन भाइ यसरी नै ठुलो मनले समाजको काम गर्दै जाउँ अगाडि, हामी सब नवीन भाइसितै छौँ, राम्रो काममा सब समय हामी सहयोग गर्छौँ र निश्चित रूपले नवीन सहयोग फाउन्डेसन अझै ठुलो फाउन्डेसन बनिएर जाओस्। र हामीलाई थाहा छ नवीन भाइले कुन प्रकारले सामाजिक क्षेत्रमा सेवाको काम गर्दै आइरहेका छन्। मैले सुने अहिलेसम्म मोट कमसेकम 21जना 46 46जना एउटा बिमार मान्छेहरूलाई सर्जरी उहाँको फाउन्डेसनले सहयोग गरेर आजसम्म गरिसकेको छ।
46।
र कतिजनाको घर बनाउनु के गर्नु यो काम त नवीन भाइले गरिरहेको हामीले देखिरहेको छौँ होइन। आज अब नवीन सहयोग फाउन्डेसनको माध्यमले एउटा एम्बुलेन्स सर्भिस पनि जयगाउँवासीले चाह्यो त राम्रो कुरा हो, ठुलो कुरा हो। त्यसको लागि बहुत साधुवाद छ यो पुरा फाउन्डेसनलाई, स्पेसली हाम्रो चेयरम्यान नवीन सहयोग फाउन्डेसनको नवीन भाइलाई। र हामी सब भाइसित छौँ राम्रो कामको लागि। उहाँको एउटा राम्रो सुखद भविष्यको यो फाउन्डेसनको हामी कामना गर्छौँ। Thank you, thank you.